एक्सन।
यो मूल रूपमा भन्ने हो भने देशले रगत मागे भन्ने जुन शीर्षकलाई छोएर बग्ने दृश्य हो यो, जुन दृश्यमा चाहिँ राज्यका केही विद्रोही समूहहरूले आएर चाहिँ एउटा रूप फेरेर आएर चाहिँ एउटा घटना घटाउँछन्, अनि जसमा चाहिँ नायक बिराज भट्ट चाहिँ त्यो रूप फेरेर आउने एउटा पात्रको रूपमा यहाँ अभिनय गर्दैछन् अहिले।
ओहो, आँखा चाहिँ आँखालाई पनि के गर्नु पर्यो? आँखा त कस्तो देखियो?
अब हात दिँदै हात सबै अब दाइ हात सबै आउनु।
अहिले हामी करिबन यो चलचित्रको 70% छायाङ्कन सकिसकेका छौँ र दसैँ अगाडि नै यसको छायाङ्कन पुरापुरी सक्ने हामीहरूको लक्ष्य हो। यो वर्षको अन्तिमसम्ममा हामी यो चलचित्रलाई दर्शकको माझमा ल्याउनेछौँ।
आरामै दाइ उठ्नु दाइ, लगाएर कस्तो बनाउनु यसो राम्रो।
कुनवटा हिन्दी फिल्म छ नि यस्तो बिना सर, कुनवटा हिन्दी फिल्म छ नि?
हिन्दी यस्तो गरे
त्यो उसमा छ पुरानो नेपाली फिल्ममा लक्ष्मण रेखामा शिवश्रेष्ठ मूर्ति भन्छ, साई बाबा भन्नु ठ्याक्कै।
भनेपछि भयङ्कर माया कन्सेप्ट हो नि रहेछ।
भयङ्कर बनाउनु पऱ्यो नि त यो त। हात।
हो, अब भयो भयो भइरहेको छ भयो भनेको छ र।
सेतो सेन्डो भन्छ त के भने त्यहाँ चम्चा लाउनु भनेको छ।
हामीले तल त खिच्दै खिच्दैन त्यो के हो यो, कुन
गिर्जाको शालिग नचाहिने भयो।
छोरा
त्यस्तै होइन, त्यहाँ आँखामा सेतो बनाउँछ कि।
दाइ हात दिनु।
यसमा त उस्तो अवतार उस्तो अवतारका हिरोहरू छ। हेर्दा
साउन्ड। एक्सन।
अब अनावरण गरौँला।
Cut.
Okay, action. Cut. Okay, पुष्करजीको यता यता हल्का यता बस है, यहाँ र यहाँ मन्त्रीज्यूलाई यहाँ हेर्नुहोस्, मन्त्रीज्यूलाई हेर्नु। Ready ready, take camera action. यहाँ हेर्नुहोस्, मन्त्रीज्यूलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब फेरि एकखेर यहाँ हेर्नुहोस्। Okay, cut. ल यहाँ ल्याऊ।
Shot number 5।
Ready, okay, ready, take camera action. माथि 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 माथि।
साथी पुलिस हो तिनीहरू चाहिँ, साथी पुलिस हो।
उता बसिरहेको थियो साँच्चीको। सुन यो पछि क्यामेरा स्यामेरा खिच। हेलो हजुर।
हामीले हाम्रो अगाडिको सिनेमा कालापानीको पोस्ट प्रडक्सन कामहरू सिधाइसकेका छौँ होइन। केही प्राविधिक कारणले गर्दाखेरि हामीले रिलिजको लागि चाहिँ अलिकति टाइम लिएर होइन, पब्लिसिटी पनि राम्रो हिसाबले गरौँ, त्यसपछि रिलिज गरौँ भनेर चाहिँ हामीले क्युमा राखेका छौँ।
यसरी टाइटल राखेका छौँ। यो भित्र डेफिनेटली सबै मान्छेहरूले यस्तै कुरा होला, जहाँ राजनीतिक कुराहरू होला, जहाँनिर चाहिँ आतङ्क होला, जहाँनिर क्रान्तिकारीहरू होला भनेर सोच्नु भएको छ होला। तर यो अलिक पृथक विषयवस्तुलाई लिएर हामीले देशले रगत मागे निर्माण गर्दछौँ, जसमा हामीले देशले रगत मागेभित्र हामी युवावर्गहरू जो नेपाल छोडेर बाहिर बाहिर जान्छौँ, यहाँभित्र केही गर्न सक्ने ट्यालेन्टहरू हुँदाहुँदै पनि विदेश जानुपर्ने विडम्बना जहाँ राज्य स्तरबाट सिर्जना भइरहेछ। देशमा राजनीतिक कुराहरूले युथहरूलाई मात्रै नभएर सम्पूर्ण हामी नेपालीहरूलाई सुखसँग बसौँ अथवा यहीँ केही गरौँ भन्ने सोचहरू पाल्न एकदमै डर अवस्था, डरको कुराहरू सोच बढी आइरहेछ होइन। जसको कारण चाहिँ हामीले देशले रगत मागे भनेर हामीले यो फिल्म निर्माण गर्दैछौँ। अब यो भित्र धेरै कुराहरू हामीले जस्तो कमर्सियल कुराहरूलाई पनि टाढा राख्न सकेका छैनौँ होइन। अब आर्टिस्टहरू हुनुहुन्छ जस्तो बिराज भट्टजी हुनुहुन्छ, यसै गरी जेनिसा केसी, यता मुकुन्द थापा, पुष्कर भट्ट, नयाँ प्रस्तुतिमा हाम्रो शैलेश बोखती, कविता दुलाल अनि यी सबैजनाबाट हामीले यो चलचित्रबाट निचोरेर निकाल्न खोजेको कुरा चाहिँ के हो भने राजनीतिक अवस्थाले हामी आम नेपाली जनतालाई कतिसम्म प्रभाव पर्छ र यस्तो हुँदा के हुन्छ सोच्नु जरुरी छ। जो राज्य सत्तामा चाहिँ उभिएर सिङ्गो नेपाललाई हाँक्छु भनेर सोचिरहनु भएको छ, बसिरहनु भएको छ, हामीले त्यो कुराहरूलाई चाहिँ सिङ्गो देशले रगत मागेबाट प्रस्तुत गर्ने जमर्को गर्दैछौँ।
काम एकदमै तीव्र रूपले अगाडि बढाएको छ। लमसम आजको डेटसम्म हामीले 80% क्रस गरेका छौँ र हामीले दर्शकमा चाहिँ हामीले माघदेखि चाहिँ हामीले बजारमा प्रदर्शनमा ल्याउने तयारी गरिरहेछौँ।
यसमा डिएसपी भन्नाले पनि मेरो स्टार्टिङ रोल एउटा सहीबाट बढुवा भएर अनि असहीबाट बढुवा भएर सही हुन्छ र यो एकदमै नेगेटिभ क्यारेक्टर हो यो फिल्मको, जसले कि यो फुलीहरू बढाउन मात्रै अपराधहरू गरिरहेको हुन्छ र पैसा र फुलीको आफ्नो पद बढुवाको लागि अपराध गरिरहेको हुन्छ। त्यस्तो टाइपको क्यारेक्टर हो मेरो। विगतका सिनेमाहरू मेरो जति पनि अहिलेसम्म मैले गर्न पाएको छु, राम्रो ब्यानर र राम्रो आर्टिस्टहरूसँग काम गर्न पाएको छु, एकदमै आशावादी छु। सबै फिल्महरू अहिलेसम्मको राम्रो पनि भइरहेछन् र अहिले भर्खरै म जलजला भन्ने सिनेमा सिद्ध्याएर पोखराबाट आएको, त्यसमा पनि मेरो एकदमै सशक्त भूमिका पाएको छु र राम्रो अवसर दिनुभएको छ शिवजी लामिछाने र हाम्रो राजेन्द्र खड्की दाइ साहबले। म त्यसबाट विश्वस्त छु कि त्यो फिल्मबाट पनि मेरो केरियरको केही पाइलाहरू माथि उठ्छ भन्ने।